हरि दुर्गा देवीले आमा दुर्गा देवीले भक्तजनको कल्याण गरून् श्री स्वस्थानीले। दुर्गा देवीले आमा दुर्गा देवीले भक्तजनको कल्याण गरून् श्री स्वस्थानीले। आमा दुर्गा देवीले दुर्गा देवीले भक्तजनलाई मुक्ति देऊन् श्री स्वस्थानीले। हरि हामी सबको कल्याण गरून् श्री स्वस्थानीले। बोली श्री स्वस्थानी परमेश्वरीको जय। समादरणीय वन्दनीय भक्तजनहरू, श्री स्वस्थानी परमेश्वरीको महिमाले परिपूर्ण भएको श्री स्वस्थानी व्रत कथा हामी श्रवण गर्दै गर्दै आइराख्दा आज 20औं अध्यायमा प्रवेश गर्न गइराखेका छौँ। सर्वत्र संसारभरि छरिएर रहे पनि आफ्नो धर्म संस्कृति, आफ्नो नेपाल भूमिलाई माया गरेर माता श्री स्वस्थानी परमेश्वरीमा आस्था राखेर अनवरत रूपमा भक्ति गर्दै अनवरत रूपमा जस्ता सुकै अप्ठ्यारा परिस्थितिहरूबाट पनि माथि उठेर भगवतीका कथाहरू श्रवण गर्नुहुने, यथाशक्ति भक्ति गर्नुहुने, स्मरण गर्नुहुने, पूजन गर्नुहुने, व्रत बस्नुहुने सम्पूर्ण सम्पूर्ण भगवतीका भक्तहरूमाथि भगवती आमा अत्यन्त प्रसन्न हुनुभएको मैले अनुभूत गरेको छु। माता स्वस्थानीको यो प्रसन्नताले हजुरका मनमा रहेका शुभ मनोकामनाहरू परिपूर्ण हुन्। हजुरले यदि सांसारिक सुख चाहनुभएको छ भने त्यो पनि प्राप्ति होस् र मोक्ष चाहनेलाई मोक्ष समेत प्राप्ति होस् भन्ने म भगवती आमा स्वस्थानीसँग कामना गर्दै आउनुहोस्, दिव्य प्रार्थना गरौँ। त्यसपछि कथामा हामी सधैँ जानेका छौँ, प्रवेश गर्नेछौँ। ओम श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्रीमन्महागणाधिपतये नमः। ओम श्री सरस्वती देव्यै नमः। ओम श्री वेदव्यासाय नमः। ओम श्री गुरु चरणकमलेभ्यो नमो नमः। अथ विंशो अध्याय, 20औं अध्याय आरम्भ हुँदा कुमारजी आज्ञा गर्नुहुन्छ। कुमारजी महामुनि अगस्त्यका समक्षमा कथा बताउँदै भन्नुहुन्छ, जो बालक रूपमा रहेकी गोमा हुनुहुन्थ्यो उनलाई भिक्षुक रूप महादेवले श्राप प्रदान गर्नुभएको छ। भिक्षुक रूप महादेवले श्राप दिइसकेपछि गोमा ब्राह्मणी अत्यन्त चिन्तित भएर रुन लागिन्, किनकि बाल स्वभावकी थिइन्, बालक थिइन्। केही बेरमा गङ्गा स्नान गर्न गएका माता पिता हरि र हरको पूजा गरी सुवर्णादि अनेक द्रव्य दान गरी घर आए अनि गोमालाई रोइरहेकी देखेर, हे गोमा किन रोएकी, के भयो भनी सोधे। तब गोमाले भनिन्, हे माता हे पिता, हजुरहरू गङ्गा स्नान गर्न गएपछि अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनी एकछिन पर्खाए अनि अक्षता केलाइसकेर भिक्षा दिन गएँ।
तब ती भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाको पूजा गर्ने अक्षता तैँले केलाई राखेको भिक्षा दे भने। अनि मैले लिने भए ल्याऊ, नलिने भए अक्षता म त दिन्न सक्दिन, दिदिन भने। र भिक्षुक रिसाई मलाई त एकाएक श्राप दिँदै भने, हे ब्राह्मणी, तैँले अहंकार गरेर मलाई भिक्षा दिइनस्, अब म तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा तेरो 70 वर्षको बुढोसित विवाह होस्। फेरि तेरा मातापिताले ठुलो कष्ट सही सिद्धिविनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस्। फेरि तँलाई पनि अनेक थरीका कष्ट आइपरुन्। यसै गरी यतिमा पनि उनी रोकिएनन्, तेरा मातापिता पनि चाँडै मरिजाउन् भनेर यस प्रकारले डमरू बजाएर श्राप दिए भनी सारा वृत्तान्त मातापिताका समक्षमा बालिका गोमाले सुनाइन्। छोरीको वचन सुनि शिवभट्टले भने, हे गोमा, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन? ती भिक्षुकले यति भने भन्दैमा रुनु पर्दैन, नरौ भनेर बुझाए। त्यसपछि गोमा 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नै स्त्रीसँग सल्लाह गरी गोमा कन्यादान दिन भनी अनेक स्थानमा ब्राह्मण खोज्न पठाए, तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण पाउन सकेनन् र शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर पाउन सकेनन्। अनि गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो पाएनन् र हार मानी फर्कन लाग्दा बाटोमा उनले कान नसुन्ने कुप्रो, डेरो, आँखीभू, कोइलो र जोडिएको केश सेतै फुलेको, दारा निस्केको, कालो मुखबाट रियाल चुने 70 वर्षको उमेरमा शिलासन गरेर अर्थात् ढुङ्गामाथि बसेर सन्ध्या गर्न बसेका एकजना शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनलाई हेरिरहे। शिव शर्माले सन्ध्या सकेर तिमी को हौ, कहाँबाट आयो, मलाई किन धेरै बेरसम्म हेरिरह्यो भनी सोधे। अनि शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, त्यसैले विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो कहीँ पाउन सकिन र घर जान लागेको हुँ। यहाँ तिमीलाई देखेर हेरेको हुँ, तिमी को हौ? यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, म शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनेर हिँडेको हुँ। मैले कन्यादान दिने आजसम्म कोही भेटाएको छैन, मिलेन। आज मेरो सौभाग्य तिमीलाई भेटेँ। ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, म माथि कृपा गरी ती कन्या मलाई दिनुहोस्। सहस्र बिन्ती छ, हजारौं बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि मैले आजसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरेर कन्यादान पाउनेछु। यति शिव शर्माको वचन सुनि शिवभट्ट भन्दछन्, हे शिव शर्मा, यस्तो उमेरमा तिमीलाई मेरी बालिका पुत्री कसरी दिने? फेरि तिमी जस्ता कुरूपलाई कामदेवकी पत्नी रति जस्ती मेरी परम सुन्दरी कन्या दिनका लागि अयोग्य छ। यति सुनेर शिव शर्मा भन्न लागे, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ, तिमीले नदिए हत्या गरेर मर्नेछु। शिव शर्माका त्यस्ता कुरा सुनि शिवभट्ट मनमा नै विचार गर्छन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गर्न सक्दछु? उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्, उनको श्राप लङ्घन गर्न को सक्ला? इन्द्र जस्ताले सकेनन्, रावणले पनि सकेन भने म जस्ताले कसरी सक्ने? यस्तो विचार गरी मनमा व्याकुल भए पनि शिव शर्मालाई साथै लिई घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर आफ्नो स्वामी घर आएको देखेर प्रसन्न भई त्यो कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन् र शिवभट्ट भन्दछन्, हे सती, यी शिव शर्मा नामका ब्राह्मण हुन्। गोमा कन्यादान दिन वर खोज्दै हिँडेको कहीँ पाउन सकिन र घर आउन लाग्दा यी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्।
मलाई आएको देखेर सन्ध्या गरिसके तिमी को हौ, कहाँबाट आयो भनी सोधे। अनि मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको, कहीँ पाउन सकिन र घर जान लागेको भने। फेरि तिमी को हौ भनेर सोधे र यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरमा कसैले कन्यादान दिए लिन भनेर हिँडेको, मलाई कन्यादान दिने कोही भएन। आज मेरो भाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। अनि मैले शिव शर्मा, यस्ता उमेरमा तिमीलाई मेरी बालिका पुत्री कसरी दिने? फेरि तिमी जस्ता कुरूपलाई कामदेवकी पत्नी रति जस्ती मेरी कन्या अयोग्य छ, यसमा कुरा नगर भने। अनि यिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु भनी साथ लागेर आए। यो अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिउँ कि ब्रह्म हत्या लिउँ, अर्थात् ब्राह्मण मारेको पाप लिउँ। आफ्ना स्वामीका यस्ता कुरा सुनि सती भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर्नुहोस्। त्यो कस्तो भने बुढो, कान नसुन्ने, डेरो, कैला आँखा भएको, दारा निस्केको, आँखी भाउ जोडिएको, केस पाकेको, रियाल चुहाउने र कालो, त्यस्तालाई मध्याह्न कालमा सूर्य झैँ तेज र पूर्णचन्द्र जस्तै मुख भएकी, हात्तीको सोँड जस्तै हात पाउ भएकी, बाघको जस्तै कम्मर भएकी तथा सावित्रीका जस्ता पैताला भएकी, सुवर्ण जस्तो शरीर र राजहंसको जस्तै हिँडाइ भएकी, अमृत झैँ मिठो र नरम बाणी भएकी मेरी पुत्री, त्यस्तालाई कसरी दिउँ? कसैले कन्यादान दिएन भनेर जति हत्या गरेर मर्नेछन्, के त्यो हत्या हामीलाई लाग्दछ? कदाचित तपाईलाई त्यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थाप्नेछु, त्यसका घुर्कीमा डराउनु पर्दैन। त्यसलाई त हजार ब्रह्महत्या लागि पनि दिने छैन। पृथ्वीमा अरूको योग्य ब्राह्मण छैनन् कि? तपाईले खोज्न नसके म आफै खोजी ल्याउली। आफ्नी पत्नी सतीका त्यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका धेरै सन्तान छन्, कसैका एउटा पनि छैनन्। कुनै पुरुषका आफूभन्दा उमेर व्रत भएका स्त्री छन्, कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छन्, कसैका पुरुष छैनन्, कोही निर्धन र कोही धनी छन्। कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढो को हुँदैन? सबै बुढो हुन्छन्, कसले मर्नु पर्दैन। यसकारण ती कन्या मलाई दिनुहोस्, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग्नेछु भनी प्राणवायु ब्रह्माण्डमा खिची मर्न तयार भए। अनि शिवभट्ट डराई भन्दछन्, हे शिव शर्मा, त्यस्तो नगर, मेरी कन्या तिमीलाई नै दिन्छु भनी सम्झाइ बुझाइ गोडा धोएर माथि डाकी बसाले। तर सतीले भने मानेकी थिएनन्। तब शिवभट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भए पनि त्यो श्राप टार्न सक्ने छैनन्। दैवले त्यस्तै पारेर ल्यायो, ढिपी नगर, गोमा यिनलाई कन्यादान गरेर देऊ, सामग्री तयार पार भने। पतिका त्यस्ता कुरा सुनि सती मनमा चिन्ता र तर्क गर्न लागिन्, हरे यो के आश्चर्य, बालक र बुढाको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन्। न्वारन गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछिन् र सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए, त्यो पनि मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेको हो। आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालिकाले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन्। र शिवभट्ट भन्दछन्, हे सती, नरौ, दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछन्। अब शिव शर्मालाई खाना पिन दिई सुत्ने स्थान खटाइदेऊ, विस्मात नगर। यति आफ्ना स्वामीले भनेपछि सतीले अनेक उपचार तयार पारी खान दिइन्। शिव शर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुक रूप महादेव नै रहेछन्।
तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोषी नठानेस् र तँ पनि चिन्ता नगरिस्। तेरो कर्मले परिल्याएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ र हे गोमा भनी आँखाबाट आँसुका धारा बगाई ठुलो स्नेहले काखमा राखिन्। यति आफ्नी माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईहरूको केही दोष छैन, मेरो भाग्यमा त्यस्तै लेखेको रहेछ। फेरि महादेवको श्राप उल्लङ्घन गर्न कसले सक्ला? मैले अहंकारले भिक्षुक र महादेवको अनादर गरेर त्यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई अनादर गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई आदर गरी भिक्षा दिई पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख सन्तोष पाउला। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले परिल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सीतालाई रावणले हरण गरेर लगिदियो। फेरि महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारी वनवास र गुप्तवास समेत पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुनु पर्यो। फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा गई बस्नु पर्यो। फेरि मायाका अधिपति श्रीकृष्णलाई दैव लागेर आफ्नै अगाडि आफ्ना नाति अनुरुद्रलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नै शिर कटाई रहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छोडेर भाग्नु पर्यो। हत हे माता, दैवको गति उल्लङ्घन गर्न कोही पनि सक्दैनन्। पूर्वजन्ममा आफूले गरिएको कर्मको फल अवश्य भोग्नु पर्दछ। फेरि जस्तै ठुलो घडा लिएर कस्तै बर्ता पानी भएको नदी वा तलाउमा गए पनि जल घडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्। तपाईहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाका त्यस्ता कुरा सुनि सती प्रसन्न भएर भनिन्, हे गोमा, त धन्य रहेछस् यस्ता ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि त्यस्तै गन्थन गरिरहे। प्रातःकाल भयो। शिवभट्टले शिव शर्माको कपाल खौरन नाउ डाकी हात खुट्टाका नङ काट्न लगाई मन परेको खाना लाउन दिई पालिराखे। शिव शर्मा पनि मन परेको खाना लाउन पाई हिष्टपुष्ट भएर मोटाए। त्यसपछि शिव शर्माले लग्न ठहराई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती मणि माणिक्य रत्न वस्त्रालङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमाले फुलको माला लिई शिव शर्मालाई पहिराइन् र प्रणाम गरिन्। कन्यादान दिइसकेपछि अन्य ब्राह्मणहरूलाई श्रद्धासाथ भोजन दिएर दक्षिणा दिएर सबैजना आफ्ना आश्रममा गए। गोमाले आफ्ना स्वामी शिव शर्मालाई प्रीतिपूर्वक अर्थात् प्रेमपूर्वक सेवा टहल गरेर राख्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा विवाह वर्णनं नाम विंशो अध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतात्। ओम श्री गणेश भगवान को जय, शिव पार्वती भगवान को जय, श्रीमन्नारायण भगवान को जय, स्वस्थानी परमेश्वरी को जय, गोमा ब्राह्मणी को जय, शिवभट्ट ब्राह्मण को जय, सती ब्राह्मणी को जय, समस्त देवी देवताहरूको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। ओम नमः पार्वती पतये। हर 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 महादेव। दुःख हर, रोग हर, कष्ट हर, आपत्ति हर, हर हर महादेव शम्भो। सबैको जय होस्, सबैलाई भगवती स्वस्थानी आमाको धेरै धेरै कृपाको प्राप्ति होस्। अत्यन्त कारुणिक प्रसङ्ग अगाडि बढिराखेको छ। भोलि 21औं अध्यायको दिव्य तथा कारुणिक प्रसङ्ग लिएर चाँडै नै उपस्थित हुनेछौँ। सेयर गरेर सबै समक्ष पुर्याइदिने कष्ट गर्नुहोला भन्ने कामनाका साथमा म धर्मराज अर्याललाई पनि बिदा दिनुहोस्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।